यो हो भाईरल घर, लमजुङबाट बसाइसरी आएको, पहिले मर्स्याङदी, अहिले त्रिशुली किनारमा।
यो अब उता 2072 सालको भूकम्पले हाम्रो यस्तै लगभग यस्तै घर थियो, त्यो चाहिँ क्षति भयो। क्षति भएपछि बुवाले पछि यस्तै घर बनाउने हामीले बनाइएन, नबनाएपछि यस्तो घर कहीँ न कहीँ त हुनु पर्यो। पछि अब हामी भए नि नभए पनि हाम्रो मौलिकता हराउनु भएन, हाम्रो पुर्ख्यौली घरहरू चाहिँ हराउनु भएन भन्ने कुरा भयो। त्यसको कारणले गर्दाखेरि चाहिँ मैले आफ्नै सोच र अनुसार यो घर चाहिँ बनाएको हजुर। त्यो भाइरल होला अथवा गरौँला भनेर बनाएको होइन, एउटा मौलिकता, आफ्नो मौलिकता झल्किने र आफ्नो पुरानो पुर्ख्यौली घर जस्तै बनाउँछु भनेर बनाएको। अब लमजुङमा हाम्रो यस्तै घर थियो, अब यहाँ अहिले यो भाइरल भयो।
हेर्दा सामान्य देखिने यो घरले बसाइसरी आउँदा चाहिँ कति खर्च गर्यो त?
घरलाई मात्रै बनाउँदाखेरि त लगभग 25-30 लाख खर्च भयो होला, तर तल खोलादेखि उकासेर ल्याउँदा घरको आडमा बनाएको धार हो होइन, त्यसको कम्पाउन्डिङ, त्यसको आँगन फेन्सिङहरू गर्दाखेरि लगभग अरू 10 लाख जस्तो एक्स्ट्रा भयो होला। त्यही भएर मैले एराउन्ड 40 लाख खर्च भएको छ भने चाहिँ त्यो एज अ होल सबै जोडेर हजुर।
हाड जोड्ने विशेषज्ञ चिकित्सक प्रमोद लामिछाने भाँचिएको हड्डी उपचार गर्छन्। भूकम्पले भाँचिएको दलिन र खाबो पनि उनले जोडे।
अरूले त के भन्छ त्यति म त्यति ख्याल गर्दिनँ, तर के भने मैले चिकित्सकीय पेसा भनेको एउटा आर्जन गरेको एउटा सिप मात्रै हो। म त अरू साधारण मान्छे जस्तै एउटा व्यक्ति पनि त हो नि। त्यही भएर त्यो पेसा म आफ्नो ठाउँमा त्यो आफ्नो समयमा उपयुक्त समयमा एप्लाई गर्छु। त्यो बाहेक अरू धेरैजसो समय हामी सबै एउटै हो होइन, सबै मानिस मानवीय तरिकाले नै अथवा सामान्य मानिस जसरी नै जिउन मन लाग्ने भएर मैले हाम्रो गाउँको घर यत्तिकै राम्रो लुक्स अथवा यत्तिकै राम्रो देखाएको त थिएन, तर त्यही अनुसार बनाउँछु, त्यसमा भएको अलिक कमी कमजोरीहरूलाई सुधार गर्छु भनेर बनाएँ। त्यो अलि होचो थियो, यसलाई चाहिँ अलि अर्को बनाएको, अनि त्यसपछि टुँडालहरू अरू एक्स्ट्रा थपेको, त्यो त मैले सोचेभन्दा धेरै नै राम्रो भयो।
पहिलो पाइला टेकेको आँगनबाटै संसार घुमेका छन् प्रमोदले। नाम र दाम पनि कमाएका उनले गगनचुम्बी महल बनाउन सक्थे, तर मौलिकताले उनलाई लोभ्यायो।
लमजुङको घरको भन्दा धेरै कुराहरू थपथाप भएका छन्। प्रायः त्यहाँ भएका जति सबै कुराहरू छन् त्यही नै त होइन, तर त्यस्तै कुराहरू यहाँ छन्, जस्तै काठ, टिन, त्यसपछि माटो, कलर होइन, त्यो लुक्स चाहिँ त्यही नै भयो। अब यहाँ अलिअलि चाहिँ केही फलामहरू थप भएका छन्, आँखी झ्यालहरू चाहिँ अलि त्यहाँको भन्दा अलिकति राम्रो खालकोहरू यहाँ थप भएका छन्। यो घर चाहिँ अगाडिबाट हेर्दा पनि पछाडिबाट हेर्दा पनि एकै किसिमको छ। त्यो उहाँको चाहिँ पछाडि कर्सो अगाडि घर भन्ने हुन्थ्यो, त्योभन्दा यहाँ केही कुराहरू चाहिँ थप भएका छन्। गाउँघरमा बनाउने भन्दा यसमा प्रविधिमा त एकदमै धेरै फरक छ। जस्तो यो गाउँको घरको हाम्रो के अरे परम्परागत घर जस्तो देखिए तापनि यसको फाउन्डेसन चाहिँ आरसिसी घरको जत्तिकै बलियो छ, किन खोलाको तिर भयो। अब अहिलेको जमानामा बनाइसकेपछि फ्यासल लड्ने घर पनि बनाउने कुरा भएन। प्लस यसको चार कुनामा पिलरहरू छ र अनि प्रत्येक फ्लोरमा ढलान पनि छ होइन। त्यो गर्दाखेरि चाहिँ प्रविधि अनुसार इन्जिनियरिङ गरेर बनाएको होइन, एकदम मजबुत छ। हेर्दाखेरि चाहिँ गाउँको घर जस्तो देखिएको छ। अब घर बनाउँदा नै अब हाम्रो पहाडमा अथवा हाम्रो पुरानो पौराणिक घरहरू जसरी बनाइन्छ ती लगभग त्यसै काठको अधिकतम प्रयोग भएको छ काठको। त्यसपछि के अरे पोत्दाखेरि अब सिमेन्ट लगाइसकेपछि माटो कलरले पोतेको छ, माटै देखिने गरेर। अनि त्यसपछि झ्याल ढोका सबै काठैको भइहाल्यो होइन। अलिकति महँगो होला तर काठ कुदेर हालेछ, अलिक कलात्मक बनाएको छ, तर काठै प्रयोग भएछ। अलिकति फरक भनेको यहाँ धेरै काठ पाउन गाह्रो हुने र धेरै नै महँगो पर्ने र यो बेला काठ पनि नपाइएको, किन्न पनि नपाइएको बेला भएको भएर काठको ठाउँमा काठै जस्तो देखिने गरेर केही फलामहरू पनि युज भएको छ र अरू त कङ्क्रिट त छँदैछ। हामी अब अरू अहिले आधुनिक घरमा बसिसक्यौँ होइन, केही वर्ष बसिसक्यौँ, अब यो यस्तै रहेछ भन्ने पनि थाहा भयो। र भाडामा बस्दा अथवा अर्काको घरमा बस्दाखेरि आफ्नै घर बनाउँदा चाहिँ होइन, यो घर भने त एकचोटिलाई मात्रै हो, घरिघरि बनाउन पाइँदैन। आफ्नै मौलिकता झल्किने बनाइयो भने आफू अब 50 वर्ष होला, 100 वर्ष होला, यो घर त रहिरहन्छ, आफू त्यति नबाँचे पनि। यस्तो कुराहरू चाहिँ हराएर लोप भएर नजाओस् होइन अब भन्नको लागि। प्लस चितवनमा यस्तो घर त्यति नदेखिने होइन, यो सेन्ट्रल अफ एट्र्याक्सन पनि होस्, ए यस्ता घर हाम्रा नेपाली घर हुँदो रहेछन् भन्ने सबै मानिसलाई थाहा होस् भनेर आफ्नो सोखको लागि पनि यो घर बनाएको हो।
भरतपुर 1 ठिमुरामा अहिले उनको घर घुम्न आउनेको घुइँचो लाग्छ। लमजुङको छोडेको घरसँग उनको थुप्रै यादहरू जोडिएका छन्।
लमजुङको घरसँग साइनो भनेर पहिला बुवाकै पालामा बनाउनु भएको थियो, तर त्यसको वरिपरिको कम्पाउन्डिङ, त्यो आँगन, यस्तो यो बाननहरू चाहिँ हामी आफ्नै पसिना आफैले हात खुट्टा के के खियाएर अथवा कतिपल्ट हात च्याप्यो होला, घाउ पनि छ यो अझै पनि म खत आउन सक्छु। त्यही घर बनाउँदाखेरि थिचेर, ढुङ्गाले थिचेर, त्यो घर होइन कि त्यो आँगनमा ढुङ्गा छाप्ने क्रममा चाहिँ त्यो भनेको अझै पनि खत छ होइन। त्यस्ता साइनाहरू त छन्, अब अरू धेरै त बिर्सियो होला होइन। एउटा यो साइना अथवा साइन चाहिँ अझै पनि बाँकी छ र त्योसित हाम्रो साइनो एकदमै गहिरो पनि छ।
घरले त बाल्यकालको यादलाई ताजा बनाइदिएको छ। यसपालिबाट भने धान रोपेर बाउसे पनि गरे उनले।
घरको साथसाथै हाम्रो वहाँ त अब खेत हुन्थ्यो होइन, घरको वरिपरि धान रोपिन्थ्यो, त्यही अनुसार यहाँ जग्गा खाली थियो, यो भिर थियो, अब पाखो जस्तो अहिले तपाईँले बसेर लिएको ठाउँ जस्तो थियो, त्यसलाई खेत बनाएर रोपेको राम्रै भएको छ अहिले। धान रोप्नलाई अहिले यो भनेको कृषकलाई प्रोत्साहन होइन होस् भन्नलाई, ओहो यसरी नै गर्न सकिँदो रहेछ भनेर हौसला होस् भन्नलाई गरेको धेरै नै मेहनत पर्यो। मेहनत अनुसार त उब्जनी यो वर्ष नहोला, तर पछि पछि चाहिँ यसले कभर गर्छ भन्ने लागेको छ।
भरतपुरमा एलाइभ हस्पिटल चलाइरहेका डाक्टर प्रमोदले ठिमुरा रिसोर्ट पनि चलाउने तयारी गरिरहेका छन्।
यहाँबाट हाम्रो पुरै यो वरिपरि सब देखिन्छ, गाउँ नै देखिन्छ, प्लस भित्र एउटा रिसोर्ट पनि छ, ठिमुरा रिसोर्ट भनेर हाम्रो नै, त्यो रिसोर्ट पनि पुरै देखिन्छ। अनि चारैतिर यो हामीले चारैतिर राखेका छौँ, चारतिरबाट चारवटै भ्यू देखिन्छ भनेर।
यो रेलिङ चाहिँ गाउँको जस्तै बन्यो कि यहाँको छुट्टै गाउँको छुट्टै बन्यो तपाईँको?
यो रेलिङ चाहिँ हाम्रो घरमा साँच्चै भन्दा यो थिएन। बुवाले चाहिँ बाबु यो हाम्रो घरमा नभए तापनि यो हाल्दाखेरि राम्रो हुन्छ र यो पहिला अरूको घरमा हुने थियो भनेर बुवाले सुझाव गर्नुभयो, त्यही भएर हालेको। यो बन्दीपुरको घरहरूमा प्रायः देखिन्छ।
डाक्टर साहब, यो पिँढीको जातोले चाहिँ तपाईँको पहाडको घरलाई अझै झल्को दिलायो होला होइन? कसरी ल्याउनु भयो जातो चाहिँ?
हो, यो जाँतो चाहिँ मैले यहीँ खोजेर हाम्रो घरमा पनि उता जाँतै थियो। अब मलाई अझ तपाईँले जाँतोको कुरा सोधिहाल्नुभयो, जाँतोले नै हामीलाई बिहानमा उठाउँथ्यो कि आमाहरू बिहानै राति नै उठेर जाँतो पिन्न थालेपछि ए बिहान भएछ भन्ने थाहा हुन्थ्यो र हामी बिउजिन्थ्यौँ। अब त्यो पनि एउटा मौलिक चिज आफ्नै घरमा भएको यो हराएर जाला भनेर मैले एउटा जाँतो चाहिँ ल्याएर यहाँ फिक्स गरेको। यसले काम पनि गरे हाम्रो यहाँ गाईलाई हाँसलाई यो मकैहरू पिसेर खुवाउन मिलिरहेको छ अहिले। यो हाम्रो घरमा पनि यस्तै ढिकी थियो, पहाडतिर प्रायः यस्ता ढिकीहरू हुन्छ। पहिला पहिला मिल हुन्थेन धान कुटेर चामल बनाउनको लागि, हामी यस्तै ढिकीमा कुटेको धानको चामलबाट भात खान्थ्यौँ होइन। त्यही भएर हाम्रो घरमा पनि यस्तै थियो र मैले यो ढिकी चाहिँ त्यसैको लागि राखेको हो। यो चाहिँ हाम्रो घरमा हामीले दही जमाएर अनि के अरे मही बनाउँथ्यौँ, त्यही ठेकी भयो हाम्रो घरमै थियो। त्यो मदानी भयो यहाँ माथि, यो हामी आफै बनाउँथ्यौँ। त्यो हावा एकदम गर्मी हुने भएर हावा हम्किनको लागि होइन, त्यो गर्मीबाट बच्नुको लागि। अब यो एकदम भनेको यो हामी नेपालीहरूको के अरे एकदम टिपिकल यो सारङ्गी, हाम्रो उहीँ गाउँमा सारङ्गी के अरे यो गाइने गाउँ भन्ने नै थियो, त्यहाँ सारङ्गी हुन्थ्यो। अथवा दिनको एकपटक जस्तो बिहानमा आएर यो सारङ्गी बजाएर होइन पैसा लिन के अरे माग्न पनि आउनुहुन्थ्यो। त्यही भएर हामीले यो पनि बनायौँ। जस्तो यो हाम्रो घरमा के अरे धान अनि चामलहरू निफाल्नको लागि प्रयोग हुन्थ्यो। यो डाला हाम्रो अब चाहिँ के अरे धान चामल राख्न अरू खतरा खुत्रोहरू राख्न प्रयोग हुन्थ्यो। यसरी पानी हामी गाग्रीमा बोकेर लिएर आउँथ्यौँ। त्यसपछि आएर यो हामी घाँस काट्न जाँदाखेरि मैले पनि धेरै बाख्रा हेर्न जाँदाखेरि यो पछाडि यसरी भिरेर जान्थेँ। यो अहिले ठुलो त पाइएन, त्यही भएर सानो एउटा प्रतीकको रूपमा चाहिँ यहाँ राखेको छु। त्यसपछि अब यसरी डालीहरू झुन्ड्याउने चलन हुन्थ्यो हाम्रोमा। मादल हाम्रो एकदमै लोकप्रिय साधन थियो, त्यही भएर मादल युज गरियो। यस्तो सानो सानो डालीहरू पनि हामी यसो केही कुराहरू खतरा खुत्रोहरू राख्नलाई प्रयोग हुन्थ्यो घरमा, त्यही भइहाल्यो। त्यो डाला त यसै छ। गुन्द्रीहरू हाम्रो अब प्रायः त्यहाँ अहिलेको जस्तो म्याटहरू भन्ने कुरा हुन्थेन, अझै पनि छैन, यस्तै गुन्द्री नै ओछ्याउने चलन छ र त्यहीँबाट ल्याएको गुन्द्रीहरू भयो। प्रायः प्रायः सबै चिजहरू हाम्रो लमजुङको घरमा पहिला प्रयोग हुने चिजहरू नै मैले यहाँ राखेको छु।